19 महिनामा मैले 6 दिन मात्र बिदा पाएको थिएँ। त्यति टाइट टाइम दिएर गुरु आश्रममा बसियो। नाची होला माङलाङहरू, अब धान नाच्ने गरिएन भएन। अब त्यस्तै हो, तरुनीहरूको हात समाउने यस्तो पनि भएन, होइन गुमाइएको छ। अब त्यो चाहिँ आशामा झुन्डिएको छ। पहिला हामीलाई दुवैजनाले चाउचाउ यस्तो चिउरा मन नपर्ने थियौँ। 2-4 दिन भएपछि चाहिँ 12 बजे भोक लागेपछि चाहिँ चाउचाउकै याद आउने, दाल भातभन्दा पनि। यो हामीले गरेको काम सजिलो छैन।
जिन्दगी त ब्ल्याक एन्ड व्हाइट पो बित्यो क्या हो।
हो, एकदम एकदम एकदम। अब अरू काम केही गर्न सकिनँ, जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण काम यही हुन्छ होला। हामीलाई धर्म मार्गमा डोर्याउन चाहिँ जौवारी कान्छा काकाको साह्रै ठुलो योगदान, त्यहाँबाट पुनः बिम्चिने काम चाहिँ भएछ।
सेवारो, करिब एक वर्षपछि बसी बिहालोमा फेरि हामी आएका छौँ। अचम्म लाग्यो होला आज हाम्रो दर्शकहरूलाई, श्रोताहरूलाई जो विश्वभरिबाट जोडिने भएको छ। कहाँ हराएछन् जस्तो लागेको होला। हामी कतै पनि हराएका छैनौँ। हामी निरन्तर यात्रामा छौँ र विभिन्न ठाउँमा हामी हिँडिरहेका छौँ, केही कुराहरू खोजिरहेका छौँ, केही कुराहरू दिइरहेका छौँ। मात्रै के हो भने बसी बिहालोमा तपाईँ हाम्रो भेट नभएको मात्रै हो। बसी बिहालो सायद कतिले त झन्डै झन्डै बिर्सिनु आँट्नुभयो होला, होइन? कता कता धुमिल सम्झना आउन थालिसक्यो होला। त्यो धुमिल सम्झनालाई अथवा भनौँ त्यो हराउँदै गएको जस्तो, बिलाउँदै गएको जस्तो, होइन, बिर्सिँदै गए जस्तो सम्झनाहरू त्यस्तोहरू छन् भने त्यसलाई फेरि ताजा गरौँ भनेर हामी अचानक आइपुग्यौँ। म सदा काठमाडौँबाट हुन्थेँ भने आज म त्यो ठाउँमा छुइनँ। आज चाहिँ म हाम्रो आजको पाहुनालाई लिएर अथवा भनौँ जो आजको प्रमुख व्यक्तित्व हुनुहुन्छ उहाँकै ठाउँमा चाहिँ उहाँलाई लिएर त के भन्नु, उहाँको पाहुना म कि मेरो पाहुना उहाँ भन्ने जस्तै भइराखेको छ। हामी यहाँ छलफल पनि चल्दैछ, एकछिनमा तपाईँहरूलाई कुरा देखाउँछौँ। त्यसले गर्दाखेरि जे होस्, अब म कार्यक्रम सुरु गर्ने क्रममा यो 70औँ श्रृङ्खलामा गत, मलाई लाग्छ गत वर्षको अथवा भनौँ 2078को माघमा हामीले गरेपछि अहिले यो पुसको झन्डै झन्डै मध्य भागतिर आएर चाहिँ फेरि जोडिएका छौँ। करिब एक वर्षपछि यसरी जोडिएका छौँ र यहाँहरूलाई म यो स्मरण गराउँदै, पुरानो हाम्रो सम्बन्धलाई पुनर्ताजगी गराउँदै म आजको पाहुनातर्फ जान्छु। आजको हाम्रो यो भर्चुअली कनेक्टिङ किराँतको पाहुना उहाँ चाहिँ लामो समय किराँत धर्ममा आफ्नो भनौँ उर्वर जीवन बिताउनु भएको छ। अब त्यो सबै मैले भने नि त मजा नहोला अहिले नै, र त्यो सँगसँगै पछिल्लो समय चाहिँ उहाँले विशेष गरी महागुरु फाल्गुनन्द लिङ्देनको बारेमा खोज अनुसन्धानमा चाहिँ उहाँ निकै अब्बल दर्जामा गनिनुहुन्छ। कतिले उहाँको लेखहरू पढ्नुभएको होला, कतिले उहाँको किताबहरू पढ्नुभएको होला, कतिले युट्युबमा लगायत विभिन्न भिडियोको सञ्जालहरूमा उहाँलाई देख्नुभएको होला। उहाँ हुनुहुन्छ रमेश तुम्बापो। रमेश तुम्बापोजीसँग म आज भेट्दैछु। उहाँसँग मेरो पनि भेट निकै पछि हो। अहिले हामी कुरा गर्दै थियौँ, निकै अगाडि हामी भेट भएको, तर पछिल्लो समयमा अलिकति झलाकझुलुक मात्रै भेट भएपछि आज चाहिँ त्यो हाम्रो भेटलाई पनि पुनर्ताजगी गराउने क्रममा त्यो भेटलाई चाहिँ तपाईँहरू सामु नै देखाउन त भन्ने कुरामा चाहिँ हामी यो आजको बसी बिहालोमा आएको छौँ। म रमेश तुम्बापोजीलाई स्वागत गर्न चाहन्छु। रमेशजी, तपाईँलाई यो भर्चुअली कनेक्टिङ किराँतमा स्वागत छ।
सेवाहरू, धन्यवाद।
अनि ठ्याक्कै हामी अहिले यो कुन ठाउँमा छौँ रमेशजी? अहिले म त अलिक अलमल छु है, त्यही भएर सोधिहालेँ।
अहिले त यो ठाउँ त मेरै घर हो, तर यो चाहिँ 5 थरको फेदेन नगरपालिका 5 को जौवारी भन्ने स्थानमा छौँ।
ए, पाँचथरको कति नम्बर हो? फेदेन नगरपालिकाको वार्ड नम्बर 5 जौबारी।
वडा नम्बर 5 अन्तर्गतको जौवारी भन्ने गाउँ।
पहिला पहिला त चोकमागु भन्थे नि, यतै कता हो चोकमागु भनेको?
हजुर, यो चोकमागु चाहिँ धेरै तल, पछाडि चाहिँ गाविस पञ्चायतकालमा गाउँ पञ्चायत गाविस हुँदै आउँदाखेरि चाहिँ चोकमागु चाहिँ गाविस गाउँ पञ्चायत भनेर बुझियो।
हजुर।
त्यो अन्तर्गत चाहिँ सिमाना बाँधियो जौवारी पनि। त्यो हिसाबले चाहिँ अब त्यसरी चोकमागु भनेर बुझिएको। टाढाकाले चोकमागु भनेर बुझ्छन्, खास यो गाउँको नाम चाहिँ जौवारी।
अहिले त यस्तो रहेछ नि त, यसो सम्झँदाखेरि हामी पनि अलिकति तलतिर हिजो गएर आयौँ।
हजुर,
चोकमागु त खासमा तल रहेछ होइन?
तल तल यो होइन,
यो त होइन रहेछ। यहाँदेखि त झनै तल झनै 1.5-2 घन्टै हिँड्नुपर्छ जस्तो लाग्छ।
हो हो हो, हजुर हजुर,
त्यति तल चोकमागु भन्ने ठाउँ रहेछ, त्यहाँबाट त्यो नामाकरण, यो गाउँको नामाकरण नै चोकमागु भएको होइन।
हो हो
अब विशेष गरी किराँत धर्मावलम्बीहरू अनि अर्को कुरो लिम्बुवान चाहनेहरूले चाहिँ सधैँ एकदमै होइन स्तुति गर्ने, उहाँहरूले आफ्नो आइडलको रूपमा राख्ने सिन्चेई फक्ताङलुङ त ठ्याक्कै यता देखिँदो रहेछ होइन तपाईँकोबाट, भनेपछि यता उत्तर।
हो हो, उत्तर दिशा, उत्तर दिशामा।
तपाईँले त प्रत्येक बिहान देख्नुहुँदो रहेछ नि त, बिहान दिउँसो बेलुका यस्तो ठाउँमा बस्नु भएको रहेछ तपाईँ।
एकपटक यहाँ 52 साल जस्तो मलाई सम्झना लाग्छ, अहिले युएसएको एक्रोन सिटीमा बस्नुभएको छ डाक्टर नरेश लाउती, अनि अस्ट्रेलियाको तास्मानियामा हुनुहुन्छ जगत महादेव। उहाँहरूसँग यहाँ घुमेका थियौँ। त्यतिखेर यो हाम्रो ब्याकग्राउन्डमा देखिएको यो बोट बिरुवाहरू थिएन, यो नाङ्गो डाँडा थियो। उहाँहरू यहाँ आएर भन्नुभएको थियो त्यतिखेर नि, यो ठाउँमा घर बनाउनुहोस्, यहाँ बस्नुहोस्, यहाँको हावापानी भिन्नै छ, फक्ताङलुङ देखिन्छ भन्नुभयो। त्यतिखेर मैले त्यो यस्तो इच्छा त बनाएको थिइनँ। पछाडि अब संयोग त्यस्तो भयो भनौँ न, अब घर बनाएर बसिएको छ, दुःख सुख त्यस्तो छ।
ए भनेपछि यो तपाईँको पुर्खौली घर होइन?
होइन होइन, यो चाहिँ पहिला हामी अब त त्यस्तै भयो होला, 16-17 वर्ष भयो होला हामी यहाँ सरेको पुर्खौली घर।
सरेको हुनाले तपाईँ छुट्टिनु भएको, छुट्टिएर बस्नु भएको, मानव छुट्टिएको, मिठो खानुलाई छुट्टिनु भएको।
हाम्रो मूल घर, मूल घर त्यस्तो हो,
कस्तो छ, मिठै छ?
मिठै भन्नु पर्यो जस्तो भए पनि।
त्यसको मतलब विवाह गरेर छुट्टिनु भयो होइन? अनि तपाईँ त त्यसो त गुरु आश्रममा पनि धेरै लामो वर्ष बस्नुभयो भन्ने सुनेको थिएँ हो?
विवाह पछाडि हो। म 40 सालदेखि 48 सालसम्म गुरु आश्रममा अत्यन्तै त्यो मैले एउटा के छ भने,
2040देखि 2048 भनेको 8 वर्ष।
हजुर 8 वर्षसम्म चाहिँ म गुरु आश्रमको भित्रीय अब भनौँ त्यो पिरियडमा चाहिँ 19 महिनामा मैले 6 दिन मात्र बिदा पाएको थिएँ। त्यति टाइट टाइम दिएर गुरु आश्रममा बसियो। 48 सालमा चाहिँ अब निर्वाचनहरू हुने हुँदाखेरि चाहिँ अब अलिकति बाहिर यसो डुल्ने घुम्ने अवसर पाइयो अनि घुम्न थालेँ। अनि पछाडि चाहिँ म 56-57 सालसम्मै बसेँ गुरु आश्रममा भन्दा।
ए किराँत धर्मगुरुज्यूको आश्रम लारुम्बा भनिन्छ यो माङ्सेबुङको, त्यहीँनिर बस्नु भएको हो?
हजुर, त्यहीँ बसेँ म गुरु आश्रम। माङसेबुङ त पछाडि भएको हो, माङसेबुङ डाँडाले पहिला मान्द्रिनी भन्थ्यौँ, तर गुरु आश्रम जहाँ छ अहिले सुब्बाबारी हो खास नाम चाहिँ, उहीँ नै हाम्रो केन्द्र।
मान्द्रे डाँडा भन्थ्यौँ।
त्यहाँबाट अब के भन्छ जोगीटार पलासी अहिले मैनागरपालिका 6 अन्तर्गतको गुरुको खेती छ, त्यहाँ बस्यौँ। मेघुवा खोला छ, त्यसभित्र यता यो चुलीभित्रको गोठहरूमा बसियो, चान्जो, धनेसे, धन्दुवा भन्ने, कोइले डाँडा भन्नेहरूमा बसाइ भयो।
त्यो सुब्बाबारी भन्नाले चाहिँ गुरुआमा पवित्र आङमा सामा लिङ्देनज्यूको बुवा सुब्बा हुनुहुन्थ्यो, उत्तरेका घर हुनुहुन्थ्यो क्यारे, उहाँकै बारी भएकोले गर्दा सुब्बाबारी भनिएको कि खास के रहेछ हौ त्यो?
हजुर, त्यो रहेछ।
ए
गुरु आमाज्यूको पिता बिर्खध्वज साम्बा सुब्बा हुनुभएको हुनाले उहाँको बुवा पनि झारमान साम्बा, उहाँ पनि सुब्बा। त्यो हिसाबले उहाँहरूको बारी भएको हुनाले अरू राइतीहरूले यो सुब्बाको बारी भनेर सुब्बाबारी भनेको होला जस्तो लाग्छ।
ए भनेपछि त्यहाँ बस्नुभएछ। जस गुरु गुरुआमासँगको सन्निकटमा रहेर होइन तपाईँले सेवा गर्न पाउनु भएको रहेछ।
हजुर,
करिब कति वर्ष भएछ त्यसको मतलब? त्यो 8 वर्ष त त्यहाँ भयो, त्यसपछि सबै जोड्दाखेरि कति वर्ष जस्तो अन्दाजी गुरु गुरुआमासँग सँगै?
म अब राम्रै समय दिएको मैले चाहिँ 8 वर्ष चाहिँ त्यो चाहिँ फुल टाइमै दिएँ।
त्यो चाहिँ फुल टाइमर भयो।
त्यसभन्दा पछाडि 8 वर्षै म बसेँ, 16 वर्ष हजुर
गत 16 वर्ष, 16 वर्ष चाहिँ गुरु गुरुआमाको सन्निकटमा अथवा उहाँसँग निरन्तर रूपमा तपाईँ रहनुभयो।
रहेर गुरुग्रामाको सेवा गर्न पाएको छु।
16 वर्ष त त्यतै बित्यो तपाईँको। अनि तपाईँ वर्ष चाहिँ कतिको हो?
बित्यो
अनि
वर्षमा 26 सालको।
हुनु त उमेर त सोध्नु नहुने, सोधिहालेँ है मैले।
होइन, किन हुँदैन, सोध्नु पर्ने नै त्यही हो।
ए मिल्छ ल, 26 सालको। ए ल, ए ओके।
सबभन्दा पहिला उमेर हेर्छु। म 26 सालको मान्छे, 2040 सालमा कति वर्ष पुगेको थिएँ, झन्डै 15 वर्ष जस्तै, 15 वर्ष जस्तै थियो होला, होइन 14-15 वर्ष।
ए 14-15 वर्षको उमेरमा तपाईँ गुरु आश्रम जानुभयो अनि 16 वर्ष त्यहाँ बित्यो भने चाहिँ कति वर्ष भयो यहाँ?
हजुर बित्यो।
कसो भयो मलाई त हिसाब गर्नु अलिक आउँदैन।
खै अब हिसाब चाहिँ
यहाँ हिसाब गरौँ साथी हो होइन, कति हुन्छ? 16 वर्ष, 15मा 16 जोड्यो भने कति हुन्छ? 15 30 31 हुन्छ कि क्या अरे है?
31 31 31
31 वर्षको उमेरमा चाहिँ तपाईँ यता गाउँ फर्किनु भयो त्यसो भए हो?
गाउँ फर्केँ। हजुर,
भनेपछि के विवाह अलिक ढिलो गर्नुभयो क्या?
हो नि, त्यो त स्वाभाविक रूपमा 31 वर्ष उहीँ बित्यो।
आहा, उता त पक्कै बिहे गर्नु, उतै बस्दा त बिहे गर्नु भएको होइन होला, यतै फर्केर गर्नुभएको होला।
त्यो त्यो त त्यस्तो भएन। अब यतै घर आएर यतै गरियो बिहे।
ए, कति वर्षको उमेरमा गर्नुभएछ?
म 32तिर लाग्दै थिएँ होला त्यतिखेर, भनेपछि 57 साल भनेपछि 32तिरै थिएँ।
32 वर्षको उमेरमा।
हजुर।
भनेपछि जिन्दगीको आधा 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 उधी उमेरमा पो रहेछ नि।
त्यस्तै भयो, त्यस्तै भयो।
भनेपछि तपाईँ हाँसखेल रमाइलो धान नाचहरू यस्तो पालामहरू भन्ने त खासै माङलाङहरू मात्रै नाच्नुभयो होला हौ।
नाची होला माङलाङहरू, अब धान नाच्ने गरिएन भएन। अब त्यस्तै हो, तरुनीहरूको हात समाउने यस्तो पनि भएन। अब सबै कुरा आश्रममै बित्यो, त्यो समय चाहिँ गुरु गुरुआमाकै सेवामा बित्यो
मान्छे नै भयो। केही चिज पाउनलाई केही चिज गुमाउनु पर्छ भन्छ, कस्तो लाग्छ यसो सम्झिँदाखेरि?
भन्छन्। गुमाइएको
गुमाएर केही चिज राम्रै पाइएछ,
होइन, गुमाइएको छ। अब त्यो चाहिँ आशामा झुन्डिएको छ,
आशामा झुन्डिएको छ।
भरोसा योग्य छैन।
ठिक छ, ठिक छ। ए, आशामा झुन्डिएको छ होइन, आशा त मार्नु हुँदैन, सबै कुरा खानु अरे, खरेस नखानु अरे होइन।
हजुर भन्छन्,
मान्छे जहिले पनि आशावादी हुनुपर्छ अरे क्या, आशावादीहरूले नै केही गर्छन् होइन, आशावादी त हुनुपर्छ।
आशावादी हुनुपर्छ। हजुर हजुर।
ए, भनेपछि अहिले तपाईँ पारिवारिक जीवनमा कस्तो छ? राम्रै छ होला नि?
अब जस्तो छ त्यसलाई राम्रो छ भनेर बुझ्ने हो, बुझेको छु। अब त्यो सिक्नु पर्दछ कला। जस्तो छ त्यो चाहिँ साह्रै उत्तम छ, राम्रो छ।
साह्रै राम्रो छ, उत्तम छ।
त्यो मलाई लागेको राम्रो चाहिँ अरूलाई नराम्रो पनि लाग्न सक्छ, मलाई लागेको दुःख अरूलाई होइन सुख अनुभूत पनि हुनसक्छ, मलाई लागेको सुख अरूलाई दुःख पनि हुनसक्छ। त्यो व्यक्तिमा भर पर्छ क्या हो, आफ्नै कला हुन्छ क्या हो, त्यसलाई अनुभूत गर्ने।
अनि यस्तो हो नि त, त्यो चाहिँ जिन्दगीको लागि, जीवन जिउनको लागि चाहिँ दर्शन बनिन्छ अरे कि, तर दर्शन जस्तो जिन्दगी चाहिँ कहिले पनि बित्दैन अरे क्या, होइन? त्यस्तै हो, चलाउँदै जाने हो, चलिरहन्छ भनिन्छ नि, जता लान्छ हुरीले उतै बहन्छु म भन्छ नि होइन। अब जाने हो, चल्दै गर्छ, मेरो पनि त्यस्तै हो होइन। अनि अब तपाईँ हाम्रो भेट त दर्शकवृन्दलाई भन्न चाहन्छु, उहाँसँग मेरो निकै पुरानो चिनाजान हो। म पनि 58 सालदेखि गुरु आश्रम बसेँ, गुरुको सचिव भएर। त्योभन्दा अगाडि नै उहाँ गुरु आश्रमबाट उहाँले बिदा लिइसक्नु भएको थियो र उहाँ आफ्नो भनौँ फेरि यता आफ्नो गाउँघर हेर्नु पर्यो, त्यहीँ अब त्यतै मात्रै सबै बसेर नि हुँदैन, गाउँघर पनि हेर्नु पर्यो, आफ्नो व्यवहार पनि सम्हाल्नु पर्यो। त्यसपछि यता आउनुभएको थियो। तर उहाँ र मेरो चाहिँ पुरानो सम्बन्ध, हामी वर्षले पनि एक वर्ष मात्रै तलमाथि रहेछौँ नि। म 27 सालको, तपाईँ 26 सालको, एक वर्षको।
ठ्याक्कै ठ्याक्कै 26 भनेपछि
त्यो उसले पनि मिल्यो नि त। तपाईँ अलिक अगाडि काम गर्नुभयो, म अलिक पछाडि काम गरेँ। तपाईँ अलिक अगाडि जन्मिनुभयो, म अलिक पछाडि जन्मेँ, ठ्याक्कै मिल्दै आयो क्या।
यही कुरोमा पनि अहिले अलिक पछाडि जन्मिनु हुँदैछ नि, महागुरुकै विषयमा खोज अनुसन्धान गर्ने क्रम।
अनि यो खोजी नीतिमा नि अलिक पछाडि नै छु म, त्यो त बाँकी नै छ अझै।
हजुर
अनि हाम्रो रमेशजीसँग चाहिँ उहाँसँग हाम्रो पुरानो त्यो अर्थमा चाहिँ दर्शकहरूलाई भन्न चाहेँ, उहाँहरूसँग पुरानो चिन्ह। एकचोटि मलाई अलिकति धुमिल सम्झना छ कि, अब धुमिलकै कुरा, धुमिल भनेको अलिक मधुरो सम्झना छ। वर्तमान गुरुजीसँग चाहिँ हामी काबेलीको के अरे सिनामको ताप्लेजुङको सिनाममा श्रीजङ्गा मिङसो माङ्गिम उद्घाटन गरेर फर्किँदाखेरि काबेली माङ्गिममा बस्यौँ। त्यसपछि फर्केर हाम्रो तपाईँकोमै आएको थियौँ नि, त्यो आउँदा त यो घर हो जस्तो लागेन।
हजुर हजुर। यो होइन, त्यतिखेर चाहिँ हाम्रो 1940 सालमा बनेको घर थियो।
ए
यो चाहिँ डाँडाभन्दा पल्लोपट्टि त्यो घर पुरानो घर, अहिले त्यहाँ त्यो घर छैन। त्यहाँ चाहिँ हो तपाईँहरू आउनुभएको घर चाहिँ।
मलाई फेरि अब राम्रो सम्झना छैन कि त्यतिखेर कतिको ठुलै टोली थियो, कस्तो थियो?
त्यतिखेर गुरुजीको टोलीमा एउटा बसमा मलाई सम्झना भएसम्म 63 जना लगभग त्यो टोली ट्याक्सी र बस गरिकन 63 जना।
63 जना।
अब त्यतिखेर चाहिँ त्यो हाम्रो मूल घर चाहिँ एकान्तमा भएको हुनाले पाहुनाहरूलाई अब व्यवस्थापन गर्न चाहिँ गाह्रो भएको थियो, जाडो याम पनि थियो, फागुन महिना परेको थियो होला होइन, त्यस्तो केही अनुभवहरू चाहिँ भएको छ।
हो, वर्षको अन्त अन्त महिना थियो।
त्यस्तो थियो।
त्यसपछि हामी लोब्रेतिर लागेको थियौँ नि, माङ्गिमतिर।
लभरे।
यो दर्शकहरूलाई भन्न चाहन्छु, लब्रेको माङ्गिम जुन धेरैले लब्रे लब्रे भन्नु सुन्नुभएको होला, 8 जिल्ला माङ्गिम, 17 थुम माङ्गिम भन्ने सुन्नुभएको होला। यहाँदेखि नजिकै छ है मास्तिर, कति यहाँदेखि गयो भने कति बेर पो लाग्छ?
यहाँदेखि बाई फुट गइयो भने चाहिँ आधा घन्टा उकालो, तर सिधै उकालो होइन।
अनि तपाईँ बिहानै सेवा कति बजी पो गरेर आउनुहुन्छ भन्ने सुनेको थिएँ म यहाँ।
अब त्यो मेरो नितान्त आन्तरिक कुरा हो होइन, तर म राति नै प्रायः जस्तो सेवा गर्छु।
तर राति नै हो है, जस राति नै हो,
किन भन्दाखेरि
उज्यालो हुँदा तपाईँ यतै हुनुहुन्छ,
मैले सक्नुपर्छ।
थाहा हुँदैन यहाँकोहरूलाई।
अब मैले यो भन्नु नभन्नु उचित अनुचित जे लागे पनि म चाहिँ नि कसरी हो भने म 108 लिङ्गो ध्वजा 108 बत्ती बेला बेला गाड्छु, त्यो चाहिँ नि म राति नै सक्छु। किनभने म एक्लै छु। अब छोराछोरीहरू भएको पनि अब अहिले कलेजमा कता कता हुने हुनाले बुढाबुढी दुईजना सबै काम भ्याउनुपर्छ, त्यही हिसाबले पनि अब होइन छोराहरू आएको बेला भ्याएको बेला त्यसरी गर्ने हो सेवा।
अनि त्यो त अब भने नै छ नि, 12 छोरा 13 नाति अरे, बुढाको छोरा चाहिँ के अरे धोती चाहिँ काँधै काँधै माथि भने यस्तै यस्तै हो।
त्यस्तै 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 भएको
त्यो सबैको नै हो क्या। सायद हाम्रो दर्शकहरूले नि यहाँ हेरिराख्नु भएको छ, उहाँहरू पनि यसो सम्झिनु पनि त्यस्तै होला।
त्यही हो त्यही हो।
छोराछोरी त छ नि हो भन्यो, कोही कुन देशमा होला कोही कुन देशमा होला, त्यो बुढाबुढी मात्रै टुक्रुक्क बसिरहेको हुन्छ होइन।
हो त्यस्तो हो, त्यही हो त्यही हो।
तपाईँको पनि त्यस्तै भइरहेछ। यो होइन, यो चिन्ता लिनु पर्दैन, यो संसारमै सबै चलेको रित हो कि होइन। ए जे होस्, उज्यालो हुँदा सक्नु हुँदो रहेछ, खुसी लाग्यो।
सक्नु अब त्यो चाहिँ
कति जाडो हुन्छ भन्ने कुरो त कुरै छोडिदिउँ न, यहाँ हामी कति कति उचाइमा छौँ हौ?
यो अहिले 2143 मिटर हजुर को उचाइमा छौँ।
2143 मिटर
लौरेकुटी माथिल्लो मन्दिर छ, 8 जिल्ला भन्नुहुन्छ।
भने चाहिँ हिउँ पनि पर्छ क्या कहिले काहीँ?
पहिला पहिला वर्षमा 2 पटक पर्थ्यो, दुई दुई दिन 3-3 दिनसम्म हिउँ जमेर रहन्थ्यो। धेरै वर्ष भयो, अहिले 16-17 वर्ष भयो त्यस्तो हिउँ परेको छैन। पोहोरको साल परेको थियो, हिउँ जमेन, पर्यो जमेन, एक रात पनि रहेन। अब यो चाहिँ अब तापक्रम बढ्दै जाँदै होला, त्यही कारणले त्यस्तो भएको होला जस्तो लाग्छ हामीलाई।
त्यस ए जलवायु परिवर्तन, अहिले जलवायु परिवर्तन भन्छन्, के के छ नि त्यो थुप्रै कुरा, त्यतातिर के जानु।
त्यसको प्रभाव होला। त्यसको प्रभाव हजुर हजुर।
अब उहाँको फेरि धेरै फाँट छ क्या दर्शकवृन्द। उहाँ त अब कहिले राजनीति गर्नुहुन्छ, कहिले समाजसेवा गर्नुहुन्छ, कहिले धार्मिक सेवामा हिँड्नुहुन्छ। उहाँ आफैमा बहुआयामिक व्यक्तित्व, मल्टी ट्यालेन्टेड पर्सन हो कि उहाँ। अब राजनीतिमा पनि उहाँको थुप्रै योगदान छ, तर यो हाम्रो कार्यक्रम चाहिँ विशेष गरी किराँत धर्मको प्रवर्धनात्मक हिसाबले खोलिएकोले गर्दाखेरि म राजनीतितर्फ जान चाहिनँ है, म गइनँ ल त्यतातिर। पहिचानवादी राजनीतिमा उहाँले लामो समय बिताउनु भएको छ, उहाँको आफ्नै योगदान छ।
नजाउँ
अब त्यसलाई चाहिँ मैले कोट्याउन चाहिनँ, उहाँसँग सल्लाह पनि गरेँ, नजाउँ ल रमेश सर, त्यतापट्टि नजाउँ।
नजाउँ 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 हजुर हजुर।
ओके, हामी यतैपट्टि कुरा गर्दाखेरि छ नि अझै के छ भने पछिल्लो समय तपाईँ झन्डै झन्डै अचानक जस्तै होला हौ, एकैचोटि महागुरु फाल्गुनन्द लिङ्देनको चाहिँ भनौँ खोज अनुसन्धान गर्नुपर्छ, उहाँले गरेको क्रियाकलापहरूलाई चाहिँ खोजी नीति नगरिकन भएन भनेर अचानक लाग्नु भएको हो कि एकदमै सोचेर लाग्नु भएको हो? यो कस्तो हो, के छ त्यो?
यो अचानक लागिँदैन नै जस्तो मलाई चाहिँ लाग्छ, सोचेरै लागिन्छ होला होइन।
ए ओके,
अब सोच जन्मिनुभन्दा पूर्वको एउटा परिस्थिति हुन्छ होइन। अब महागुरुको विषयमा चाहिँ महागुरुको महानता, गहनता, उचाइ र गम्भीरताको विषयमा चाहिँ अहिलेसम्म आङ्कलन समेत पनि नभएको स्थिति हो कि जस्तो मलाई लाग्यो होइन। अनि पछिल्लो समय महागुरुको जीवित चेलाहरू रहँदासम्म गर्नुपर्ने काम थियो महागुरुको विषयमा खोज अनुसन्धान गर्ने काम, त्यो भएन। त्यो नभएपछि चाहिँ अब विशेष गरेर मैले टिप्पणी चाहिँ 2044 सालदेखि नै महागुरुको प्रत्यक्ष देखिजाने चेलाहरूसँग टिप्पणी चाहिँ उठाएको मेरो डायरीहरू छ 44 55तिर पनि।
2000 कति साल भन्नुभयो? 44 सालदेखि
तर त्यसलाई चाहिँ मैले मूलभूत जीवनको विषयवस्तु बनाइनँ, यो पनि चाहिन्छ भन्ने हिसाबले टिपोट गर्ने गर्थेँ। 2070 सालदेखि चाहिँ 2070 पूर्वको दिनहरूमा चाहिँ यो कुनै पनि सम्बन्धित सङ्घ संस्थाहरूले गर्छन्, अब अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूबाट हुन्छ, महागुरुको जीवनी लेखिन्छ, प्रकाशन हुन्छ भन्ने मलाई लागेको थियो। 70सम्म पनि नहुँदा सबै चेलाहरू प्रत्यक्ष देखिजाने भोगिजान्नेहरूको चोला उठिसक्दासम्म पनि कसैले नगरेपछि चाहिँ त्यसलाई जीवनको मूलभूत विषय बनाएँ मैले। अनि चाहिँ लागेको हुँ यो विषयमा।
भनेपछि करिब 30 वर्ष, 30 दशक भनौँ न, 3 दशक अगाडिदेखि नै छिटपुट त थाल्नु भएको रहेछ।
हो हजुर हजुर
र पछिल्लो 9 भनौँ 70 भने चाहिँ 9 वर्ष अगाडिदेखि चाहिँ होइन भनेर दरगरी लाग्नुभयो।
हजुर हजुर। त्यहाँबाट चाहिँ
अनि कतिको सजिलो छ खोजी नीति गर्न?
अब यो जसले भोगेको छ उसलाई थाहा छ यो कुरा। म एउटा घटना तपाईँहरूलाई सुनाउँछु।
जस गाह्रो रहेछ त्यसको मतलब। ल सुनौँ न त, ल सुनौँ न त।
धेरै गाह्रो, धेरै गाह्रो, धेरै गाह्रो। मैले महागुरुको विषयमा देवबहादुर तुम्बापो मेरो त काका पनि हुनुहुन्छ, उहाँको
एकैछिन नै देवबहादुर तुम्बापो भनेको चाहिँ तल हात्तीले दा बस्नुहुन्थ्यो।
हात्तीले त कमलमा
त्यो माङ्गीमा हुनुहुन्थ्यो होइन? लाफयङ के भन्ने थियो उहाँको?
लाफयङ
लाफयङ। ए अच्छा अच्छा, उहाँको बारेमा भन्नुभएको?
उहाँले मलाई भन्नुभएको थियो थाक्चोक्लुङ माङहिममा गुरु पुग्नु भएको, त्यहाँ आबोला पण्डितसँग उहाँको भेट, महागुरुको भेट भएको 1980 साल चैत्र 10-12 गते भन्नुभएको थियो। त्यो ठाउँ हेर्न जाउँ भन्ने पछिल्लो समयमा मलाई कौतूहल जाग्यो। अनि 70तिरै, 70-72 त्यस्तै होला, अब ठ्याक्कै तिथिमितिको याद भएन।
यताउता
रानीटारको हाम्रो मनकुमार फेजङजीसँग हामी हल बाँधिएर त्योतर्फ लाग्यौँ। त्यतिखेर हामीले फिदिमबाटै पानी बोकेका थियौँ।
एकैछिन नै मनकुमार फेजङ भन्नुभएको चाहिँ सिद्धिनन्द फेजङको भतिज सेवा सभा।
भतिजो हसेवा साबा उहाँसँग हामी लाग्यौँ।
ए ल हजुर हजुर।
अनि त्यो तम्मरको गढतिरमा खान केही नपाइने, किन्ने ठाउँ पनि नपाइने हुनाले हामी चिउरा र चाउचाउ बोकेर गयौँ, बदाम। अनि त्यो जाँदा पनि त्यही खानुपर्ने, बास बस्दा पनि त्यही खानुपर्ने। अनि के सँग बास बस्दा पनि अब त्यस्तै जुर्यो भनौँ न, त्यो परिस्थिति नै त्यो।
हजुर बास बस्दा दिएनन्? ए
अनि पहिला हामीलाई दुवैजनाले चाउचाउ यस्तो चिउरा मन नपर्ने थियौँ। 2-4 दिन भएपछि चाहिँ 12 बजे भोक लागेपछि चाहिँ चाउचाउकै याद आउने, दाल भातभन्दा पनि त्यस्तोसम्म भयो। बल्ल बल्ल उहाँ हामी छथर गाउँपालिका पर्थ्यो, ए छथर गाविस पर्थ्यो त्यतिखेर त्यो ठाउँ थाक्चोलुङ माङहिम चाहिँ उहाँ पुग्यौँ। त्यहाँबाट फेरि नि उहाँहरूले त्यो शङ्का नि, अब यो कस्तो खालको मान्छे आयो, बल्ल बल्ल त्यहाँ अब समय जुराएर त्यो उहाँ गएको छ, अब त्यो होइन यो कस्तो खालको दिनुहुनु कि नहुने भन्नुहुने कि नहुने खालको शङ्का गरिबस्ने, अनि त्यसलाई विश्वस्त तुल्याउन नै गाह्रो हुने होइन, त्यस्तो स्थितिहरू बन्यो। अनि बल्ल बल्ल कागज महागुरुसँग सम्बन्धित दस्तावेज कागजातहरू भएको ठाउँमा पुग्यो, तर कागज दिनै नमान्ने, शङ्का गरिरहने होइन, त्यस्तो परिस्थितिहरू धेरै भयो। कतिले राम्रै सपोर्ट पनि गर्नुभएको छ, आउनुभयो गरौँ भन्ने पनि भयो। तर जे होस्, यो हामीले गरेको काम सजिलो छैन, गाह्रो छ।
गाह्रो छ त्यो हलो जोत्नु र यो उस्तै उस्तै छ कि कस्तो?
प्रकारान्तरमा फरक, गाह्रो गाह्रो दुइटै गाह्रो होला, तर यो म दुइटै गर्छु गरेको।
ए दुइटै गाह्रै हो। तपाईँ त दुइटै काम गर्नुहुने मान्छे हो, म चाहिँ फेरि एउटा मात्रै गर्छु।
अनि
अनि तपाईँलाई दुइटामा कुन चाहिँ गर्नु लाउनु पऱ्यो भने कुन चाहिँ छान्नुहुन्छ कि अप्ठ्यारो पर्छ, दुविधामा पर्नुहुन्छ यो र यो दुइटा काममा कुन चाहिँ ठिक हो भन्यो भने?
होइन, म यस्तो नि, अब त्यसको आफ्नै ठाउँ होला होइन, यो काम गरियो भने हजुर
त्यो तपाईँ नेता जस्तै बोल्नुभयो, राजनीति पनि गर्नु भएर होला।
त्यो त्यस्तो हो होइन। अब यो चिज चाहिँ कस्तो भने सधैँभरिलाई बाँच्ने र बचाउने चिज हो यो, जे मैले भने गरियो।
ए ओके, यो खोज अनुसन्धान चाहिँ अर्कोले त एक छाक अथवा भनौँ एक टुक्रा मात्रै भयो, सिद्धिहाल्यो।
अब सोच्नु पर्यो त्यसरी, त्यो त एक छाक एक वर्षभित्रको सोच राख्न त्यस्तै हो।
तपाईँ त्यही त भने नि, तपाईँले घुमाउरो एन्सर दिनुभयो क्या। राजनीति गर्ने मान्छेहरू यस्तै हुन्छ नि कोही कोही। अब दर्शकवृन्दलाई सोधौँ, गाह्रो हुन्छ नि राजनीति गर्ने त होइन, यस्तो हो। मेरो चाहिँ फेरि यस कि त नो हो क्या, उहाँलाई छान्नु लागेको नि दुईवटामा कुन चाहिँ छान्नुहुन्छ भनेको, एउटा भनेको यो भावी पुस्तालाई पनि हुने गरी, एउटा भनेको आफ्नो भनौँ दैनिक जीवन मात्र गुजारा गर्ने भने त्यो त भावी पुस्ता गर्नलाई हुने गरी नै राम्रो रहेछ नि त कुरा बुझ्दा ठिकै छ।
हुने गरी हो हो, बुद्धिमत्ता पनि हो।
दर्शकहरूले आफै बुझिहाल्नुहुन्छ, बुद्धिमत्ता पनि हो। जस उहाँ लामो समयदेखि लाग्नु भएको छ। अब त्यही विषयमा कुरा गऱ्यौँ नि त सकिँदैन, फेरि यो हाम्रो लाइफ पनि सकिँदैन, उहाँको फेरि किताब किन पढ्ने फेरि, त्यसो गर्दा त होइन दर्शकवृन्दहरूलाई। अब त्यसले गर्दाखेरि उहाँको अरू बाँकी जान्नको लागि चाहिँ उहाँको किताब चाँडै निस्किँदैछ, पहिला पनि निस्किसकेको छ, त्यो चाहिँ पढ्नुपर्छ होइन, अनि न थाहा हुन्छ कति दुःख गर्नुभएको छ।
अवश्य।
मैले चाहिँ त्यो भित्रको त्यो निकाल्दाखेरिको भित्रको अन्तर्कथाहरू मात्रै यसो अलिकति कोट्याइदिएको क्या, तपाईँको पीडा के छ, कति गाह्रो भएछ भनेको।
हो हो।
र चौचौ मन नपर्ने मान्छे चौचौ बोकेर हिँड्नु परेको
अब विकल्पमा केही नपाएपछि मन पराउनु पर्दछ, तर मन मात्रै परिएन, बानी पनि परिएपछि।
पर्दो रहेछ, बानी पनि पऱ्यो। अहिले पनि भोक लाग्यो भने यसो दिउँसो भने चौचौ सम्झना आउँछ।
छैन, त्यस्तो त छैन, अर्को बानी परिगयो अब होइन, घर आएपछि चाहिँ। तर त्यो परदेशमा रहँदासम्म चाहिँ त्यस्तै अनुभव भयो।
अनि जिन्दगीमा अब तपाईँ खालि कस्तो भने अघि भन्नुभयो नि 15 वर्षको उमेरदेखि धार्मिक कार्यमा लाग्नुभएछ, त्यसो भएपछि त जिन्दगीमा संसार पनि रङ्गिन छ भन्ने कुरो कहिले सम्झना आयो?
अब
जिन्दगी त ब्ल्याक एन्ड व्हाइट पो बित्यो क्या हो?
हो हो, एकदम एकदम एकदम। मैले रङ्गिन त्यो इन्द्रेणी जिन्दगी चाहिँ गुरु आश्रम रहँदा भित्रसम्म मैले थाहा पाएको थिइनँ, साँच्चै नै यस्तो जिन्दगी रहेछ भन्ने कुरा। एउटा म छोटो किस्सा सुनाउँछु तपाईँलाई। गुरु आश्रमबाट हामी तल दमकमा भारी बोक्न झर्थ्यौँ। हामी बसेको घर प्रेमकुमार सिप्तुङखा राईको घर, हाम्रो पूर्व किराँत धर्म साहित्य संघको केन्द्रीय कोषाध्यक्षजी हुनुहुन्थ्यो।
सङ्घको कोषाध्यक्ष
त्यसको सिधा पारिपट्टि एउटा कालो टोपी भन्ने पसल थियो त्यतिखेर।
हो, के अरे होटल खाजा पसल,
उँधोपट्टि चाहिँ चुलाचुली बोर्डिङ स्कुल, त्यहाँको बोर्डर्स भाइ हजुर, त्यहाँनिर बोर्डर्सहरू चाहिँ बिहानै त्यो चिया र त्यो पुरी तरकारी खान्थ्यो।
मनोज राईको चुलाचुली बोर्डिङ स्कुल।
हामी त्यो त्यो तातो पुरीबाट एउटा बाफ गइराखेको हुन्छ नि चियाबाट, हामीलाई यत्रो ठुलो तलतल त्यो खानु पाए कस्तो हुन्थ्यो होला, पुरी तरकारी पनि हुँदो रहेछ जस्तो पारीबाट हेर्थ्यौँ, पारी भन्दा रोड पारीपट्टिबाट। तर हामी त्यहाँ कहिले गएनौँ। अब त्यो किन पैसा बिना जाने कुरो भएन होइन।
गोजीमा पैसा हो,
त्यो जहिले तहिले त्यस्तै रह्यो त्यो हाम्रो, कहिले त्यहाँ त्यो प्रत्यक्ष त्यो खाएर चाखेर अनुभव गर्नु पाएनौँ, त्यस्तो रह्यो।
पीडा त हुन्छ।
बाफ त्यस्तरी कालो टोपी भन्ने थियो त्यतिखेर पसल यस्तै थियो।
हुन त कस्तो भन्छ, एउटा भनाइ छ नि त, मैनबत्ती चाहिँ जलेर आफू संसारलाई उज्यालो बनाउँछ अरे क्या। तपाईँलाई लाग्दैन आफ्नो सबै त्यस्ता रङ्गिन संसारलाई जलाएर उज्यालो संसारको खोजीमा होइन, धेरैलाई तपाईँले त धेरैलाई उज्यालो बनाउन जाँदै हुनुहुन्छ नि त, गरिराख्नु भएको छ, त्यस्तो लाग्दैन कहिलेकाहीँ तपाईँलाई? त्यो भएर सन्तुष्ट हुँदैन मनमा?
खै मलाई त्यस्तो मलाई सन्तुष्ट लाग्ने ठाउँ चाहिँ त्यो चाहिँ होइन होइन।
के चाहिँ रहेछ त्यो सुनौँ न त।
मैले त्यसरी पढेर कुनै काम गरेर उत्कृष्ट एउटा समाजलाई योगदान दिन केही सकिनँ, तर मैले
ए केही सकिनँ, केही पनि।
केही सकिनँ। तर छ भने नि म जीवनको त्यो घडी, मेरो जीवनको त्यो उर्वर शक्ति चाहिँ खेर जाने ठाउँमा पनि लगानी गरिनछु
आमामामा, कति उच्च विचार हो। अनि होइन, तपाईँको कुराकानी साह्रै घुमाउरो हुँदो रहेछ क्या, कति महान उच्च विचार क्या, मैले केही गर्न सकिनँ जस्तो लाग्छ होइन?
जस्तो चाहिँ लाग्छ मलाई त्यो चाहिँ। होइन, त्यो सिङ पुच्छार जोड्नु त तपाईँको छँदैछ होइन, तर मलाई चाहिँ लागेको चाहिँ त्यो है।
लाग्छ। अनि हुन त धेरै फल बरे के अरे फल फलेको वृक्ष नै निहुरिन्छ अरे क्या। अब भनाइहरू मात्रै भनिदिएको मैले, त्यो नहुन पनि सक्छ होइन, के कसो हो?
होला, त्यो पनि हो,
होला, ए होला अरे हो के अरे कसरी होला नि त होइन।
त्यस्तोहरू पनि हुन्छ। तपाईँहरूको एउटा ठेट छ
दर्शकवृन्दहरूले हाम्रो भिडियो हेर्नु भएको छ भने एकजना भेटेको थियौँ हामीले, जो के अरे जयमान
नेम्बाङको नाति।
नेम्बाङको नाति के अरे सिक्रेको, सिक्रेमा महागुरुको गोठ थियो, त्यो गोठको जग्गा चढाउने अथवा त्यहाँको मुख्य व्यक्ति चाहिँ जयमान नेम्बाङको एउटा म बिग्रेको नाति हुँ भन्नुहुन्थ्यो, उहाँसँग भेट भएको थियो।
हजुर, जयमान नेम्बाङ, हजुर।
उहाँले होला नि त भन्नुहुन्थ्यो, त्यस्तै होला नि त है।
होला।
अनि अब तपाईँको फर्दर प्लान अब भनौँ अगाडि अबको योजना के छ?
अब म अहिले 53-54 वर्षमा आइपुगेँ होइन। अब यो कसैले छोडेको विषय, हिजोसम्म नगरेको विषय, मेरो मूलभूत विषय 70 सालदेखि यता जे मैले त्यो ट्र्याक लिएको छु, अब त्यसैलाई नै अमरत्व दिने। अब महागुरु फाल्गुनन्दको जीवनमा जति घटेका घटनाहरूको सङ्ग्रह गरेर एउटा पुस्तक तयार गर्ने, अनि त्यसो गर्दा म पनि महागुरुको पछाडि म पनि बाँच्दो रहेछु भन्ने बुझेँ अहिले होइन। अनि महागुरुलाई संसारभरको आँखाले सही रूपमा देख्न पाउने रहेछ। अब अरू काम केही गर्न सकिनँ, जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण काम यही हुन्छ होला भनेर यही काम गरिरहेछु, यही काम गर्छु। अब गर्ने क्रममा अरू तपाईँहरू जस्तोसँग जोडिनु पुगेँ, खुसी छु म। अब अरू धेर काम गर्न सकिन्छ होला जस्तो आशा पलाएको छ मलाई।
जस्तो अलिक आशा पलायो हामीलाई देखेर
एकदम त्यो चाहिँ। तर तपाईँहरू ढिलो हुनुभयो, अझै 8-10 वर्ष अगाडि भए त झन् धेरै यसलाई कञ्चन रूप दिनु, ताजकी एउटा कञ्चन रूप दिनु सक्थ्यौँ होला। त्यो चाहिँ अलिक ढिलो भयौँ।
भएको भए भन्ने कुरा
भएको भए अब खोला बग्यो फर्केर आउँदैन, के गर्ने, जति बचेखुचेका छन् त्यसैले नै सङ्घाल्ने हो। त्यही।
होइन, हामी ढुक्क छौँ किनभने अगाडि गरले बटुल दिएका छन्, जस्तै तपाईँ जस्तो हुनुहुन्छ, हामी पनि ढुक्क छौँ नि फेरि, यसो हो नि त।
हजुर
त्यो जे होस्, खुसी लाग्यो रमेशजीसँग आज भेट भएको छ अचानक।
हजुर।
दर्शकहरूले पनि देख्नुभयो होला, कतिले नाम मात्रै सुन्नुभएको थियो होला होइन। उहाँ आफैमा रङ्गिन संसारको छुइनँ भन्नुहुन्छ तर रमाइलो हुनुहुन्छ। उहाँसँगको आज हाम्रो वार्तालाप बिहान पनि बस्यौँ, अघि राति पनि बस्यौँ, एकदम रमाइलो गफ भनेपछि त उहाँसँग त हाम्रो अन्त्य नै हुँदो रहेछ क्या। हुन त अन्त्यहीन कथा कतिजनाले त गणेश मानसिंहको सुन्नुभएको होला कथा, यो हाम्रो आफ्नै कथा छ फेरि होइन, कहिले अन्त्य नहुने कथा अरे क्या, अन्त्य हुँदैन नि होइन। महागुरुको 63 वर्षको जीवनको अन्त्य कथा कहिले अन्त्य हुन्छ त?
अन्तहीनकथा
त्यसलाई पहिला सलसरी लग्यो, त्यसपछि फेरि त्यसलाई व्याख्या विश्लेषण गर्यो, गर्दा अन्त्य नहुँदो रहेछ नि होइन।
हुँदैन,
फेरि वर्तमान गुरुको जोडिन्छ, फेरि गुरुआमाको जोडिन्छ, अनि अन्त्य नै कथा भइसक्यो नि होइन।
त्यही हो
जे होस्, यो मृत्युपछिको जीवन पनि हुन्छ र त्यसमा चाहिँ त्यसको लागि चाहिँ हो भन्ने तरिकाको, अथवा भनौँ मृत्युपछि पनि मान्छे अमरत्व रहिरहने, नाम रहिरहने भनेको त यस्तै कामले हो नि त भन्ने तरिकाले उहाँले इन्डाइरेक्टली कुरा गर्नुभयो। पक्कै पनि लाग्छ तपाईँहरूको बुवाखालहरू पनि कि पहिला जोडिनु भएको थियो क्या हो
भन्नाले यो
यो यही काममा महागुरुसँग?
बाउबाजेहरू, तपाईँको पुर्खाहरू?
1988 सालको पहिलो चुम्लुङ भयो वैशाख 24 गते लभरेमा।
त्यो सत्यधर्म मुचुल्का भन्ने चुम्लुङ? हजुर,
त्यो साल त्यो मुचुल्कामा हाम्रो बाजे सुभान सिंह र बोजू चोङबाङमा हुनुहुन्थ्यो देवानी हाङमा भन्ने, उहाँहरू जोडिनु भयो। त्यही दिनदेखि हाम्रो घरमा भएको सुँगुर खोरहरू केहरू चाहिँ भत्किएको अरे। 88 साल चैतको बुवा हुनुहुन्थ्यो, उहाँले जीवन कति उमेरमा किशोर अवस्थासम्म सुँगुर कुखुरा देख्नु भएन अरे। अनि गाउँमा जानुभएको कुखुरा देखेर अचम्म, कुखुरापछि कुखुरा यो हो भनेपछि बताएपछि सुँगुर देखे झन् अचम्म। अनि हाम्रो घरको कुकुरले कुखुरा नदेखेर गाउँमा लगेको त्यो कुखुरा खाइदिएर त्यस्तो ऊ भएको, अब जरिवाना तिरेको घटनाहरू छ।
जरिवाना तिरेको पनि छ।
त्यस्तो छ। त्यति राम्रै धर्ममा लागेको, अब बिचमा अलिकति धर्म चाहिँ फितलो भयो होला पालना गर्ने क्रममा, तर पछाडि 1900
बिचमा भनेपछि मागुरुको अन्त्य त्यो भनौँ 2005 पछि 2011को बिचमा भनौँ न,
मागुरु जानु भएपछि 5 पछि त्यो बिचमा चाहिँ अब वर्तमान गुरुज्यूको पनि जन्म 22 सालदेखि नै गुरुले अलिकति प्रभाव जमाउन थाल्नु भएको हो नि, 2022 साल। त्यो बिचमा चाहिँ अलिकति फितलो अन्धकारै भयो त्यतिखेर, अब त्यस्तै स्थिति रह्यो होला।
अन्धकारै भयो, कागको कुहिरो जस्तै भएछ नि।
त्यतिखेर चाहिँ म हाम्रै काका कान्छा, मेरै काका कान्छा, जवारी कान्छा पनि भन्छन्, कान्छा गुरु पनि हो,
दिल्ली प्रसाद तुम्बापु भन्ने हो अहिलेको गुरुको सबैभन्दा प्रिय चेला भनेर गनिन्छ, उहाँ नै हो?
चेला हजुर, उहाँ चाहिँ आफ्नै काका।
ए हजुर, तपाईँको आफ्नै काका कान्छा? ए
1983 साल माघ 13 गते मङ्गलबारको दिन बिहान जन्मिनु भएको उहाँ। तर त्यो एउटा उहाँको जन्म जयन्ती मनाउने एउटा के अध्ययन प्रतिष्ठान दर्ता गरेको छ 94 भनेर उहाँहरूले प्रस्तुत गर्नुभएको छ, त्यो चाहिँ झुट हो, 93 सालको हो उहाँ। उहाँले चाहिँ हामीलाई धर्म मार्गमा डोर्याउन चाहिँ जवारी कान्छा काकाको साह्रै ठुलो योगदान, त्यहाँबाट पुनः बिम्चिने काम चाहिँ भएछ। त्यो चाहिँ 27-28 साल त्यहाँबाट भएछ।
ए पुनरावृत्ति चाहिँ त्यहाँ भएछ तपाईँको। जस अघि तपाईँ त्यत्तिकै रमेश तुम्बापु भनेर चिनिनु भएको होइन रहेछ, अहिले यसो सम्झेको तपाईँले यो कार्य त्यत्तिकै सम्हाल्नु भएको होइन रहेछ, तपाईँको त बाजेको पालादेखि रहेछ नि त।
त्यो लिङ्क कहाँबाट जोडिएको छ त्यो चाहिँ अब पास्ट लाइफको पनि हुन्छ कि के, म त्यो त जान्दिनँ होइन।
जान्दिनँ,
तर पनि के हो भन्दाखेरि चाहिँ जोडिनु चाहिँ त्यस्तरी जोडिएको छ भौतिक रूपमा हेर्दाखेरि चाहिँ।
कति घुमहरू कुरा छ है, जान्दिनँ।
अब अहिले जहाँ छौँ जे गरेका छौँ त्यो चाहिँ जवारी कान्छाको then हो भन्दा हुन्छ।
अनि बाजेको then चाहिँ होइन 1988 साल, 1988 साल त अहिले वैशाख 24 गते कति भव्य मनाउँछ।
हो, त्यो पनि हो। सही गर्नुभयो त्यतिखेर, बाजेले पनि सही गर्नुभएको हो त्यतिखेर चाहिँ, बाजेले पनि।
त्यतिखेर कति गाह्रो थियो होला यो समाजलाई सुधार्न,
अब त्यतिखेरको गाह्रो त अब कति असाध्य नै छैन त्यो त, त्यो चाहिँ।
भनी साध्य छैन नि होइन, गएर कहीँ साध्य छैन। ल अब हामी अन्त्य अन्त्यतिर जान्छौँ। हामी दर्शकहरूलाई पनि धेरै के अल्मल्यौँ, तपाईँ अब पाहुनालाई पनि अब कहाँ जानुपर्ने होला, मेलापातमा जानुपर्ने, धेरै बेला अल्मलायौँ भने फेरि अप्ठ्यारो हुन्छ, गाईबस्तु फेरि भोकै होला के होला, यता फेरि उहाँको के अरे जीवन सङ्गिनी पनि रिसाइहाल्नु होला, फेरि के के हुन्छ के के हुन्छ होइन। उता रिसाएको सुन्नुभयो होला, फेरि हाँसिदिनुहोस् त एकचोटि। को नि नुगा है हो ए लु हाँस्नु भएको त्यस्तो खालको यहाँ चाहिँ त्यस्तो रहेछ क्या, जतिखेर पनि चट्टसँग एकदम मुस्कानसहित हँसाएर
नजानी कुरा नगर्नु है। आफैले बोकेको होला अनि म त्यस्तो छैन।
ऊ त्यस्तो छैन, सुन्नु भएन दर्शकवृन्दले, त्यस्तो छैन। यहाँ एकदमै मजाको वातावरण छ। उहाँसँग मजाले हामीले दिनभरि, अघि हामी रातभरि बस्यौँ, अघि बिहानभरि बस्यौँ, तर त्यस्तो छैन क्या, कुनै काम बित्यो त्यस्तो छैन। उहाँहरू साँच्चै नै धर्मको लागि परिवारै लाग्नु भएको छ। अहिले छोरा पनि माङसेवा साबा भइसक्नु भएको रहेछ, खुसी लाग्यो। केही छ रमेशजी, अन्तिममा हामी अब बिदा माग्दैछौँ दर्शकवृन्दसँग,
श्रोताहरूलाई।
अब के भन्ने, अब
विश्वभरिबाट हेरिराख्नु भएको छ हाम्रो दर्शकहरू।
अहिले महागुरु फल्गुनन्दको अनुयायीहरू विश्वभरि छरिएर बसेका छौँ। अब जहाँ जहाँबाट जुन जुन मुलुकबाट यहाँहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ होइन। अब हामीले पछिल्लो समयमा महागुरु फल्गुनन्दको जन्म अवतरण भएको छ। यो चाहिँ किराँत धर्म, किराँत सिङ्गो किराँत इतिहासमा एउटा नयाँ अध्याय हो, नयाँ युग जन्मेको छ होइन। अब हामीले पुरानो परम्परागत एउटा युगमा हामी बाँचेका थियौँ, अब त्यहाँबाट चाहिँ हामी अलिकति रूपान्तरण हुनुपर्ने रहेछ र त्यो महागुरुको बहुमूल्यका उपदेशहरूले भने अनुसारको जीवनशैली, जीवन पद्धतिमा रूपान्तरण गरेर बाँच्नु पर्दो रहेछ। त्यो कला सिकाउँ, त्यही नै हाम्रो भविष्य छ, त्यही नै हाम्रो कल्याण छ। म श्रोताहरूलाई यही कुरा श्रोताहरू समक्ष राख्न चाहन्छु। अब योभन्दा बढी के भनेर अर्को एपिसोडहरू पनि आउला, त्यतिखेर भन्दै जाउँला कि भेटौँला, त्यसमा हामी भेटौँला, त्यसमा राख्दै जाउँला।
तपाईँले अहिले भन्नुभएको कुरोमा चाहिँ महागुरुले दिनुभएको दर्शन, उहाँले दिनुभएको विचारलाई पछिल्लो समय 2011 सालमा जन्मिनुभएको किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेहेङज्यू र 2013 सालमा जन्मिनुभएको पवित्र हाङमा सामा लिङ्देनज्यू गुरु गुरुआमाहरू हुनुहुन्छ, उहाँहरूले यसलाई पुनरावृत्ति गराउनु भएको छ, नयाँ संस्करण, नयाँ आयाम थप्नु भएको छ। त्यसलाई चिनौँ, यो मूल मार्गमा हिँडौँ भन्ने
हिँडौँ, मेरो आग्रह त्यही हो। हजुर, अब मारौँ अब।
बिट मारौँ त अब। ल दर्शकवृन्द, म रमेश तुम्बापु उहाँलाई कसरी भनौँ र के भनौँ र, अब तपाईँले सुनिहाल्नु, लेखक भनौँ भने पनि पुरा हुँदैन, अनुसन्धाता भनौँ भने पनि पुरा हुँदैन। अब उहाँ चाहिँ एकदम के अरे धर्मकर्म लागेको एउटा व्यक्तित्व मात्रै भनौँ भने पनि पुरा हुँदैन, राजनीतिज्ञ भने पनि पुरा हुँदैन। अब तपाईँ आफैलाई जिम्मा छोड्दै है, तपाईँहरूलाई नै जिम्मा छोड्दै अब म रमेश तुम्बापुजी आजको हाम्रो पाहुना, अघि नै मैले भने, हुन त अहिले म उहाँको पाहुना, तर भर्चुअली कनेक्टिङ किराँतमा चाहिँ हाम्रो पाहुनासँग बिदा लिन्छु। फेरि भेट्दै गरौँ। सेवारो।
सेवारो।